पछिल्लो केही दिन यता झापाको बिर्तामोड, काँकडभिट्टा, धुलाबारी र भद्रपुर लगायतका स्थानलाई प्रयोग गर्दै मानव तस्करहरूले नेपाली चेलीलाई अन्य मुलुक पठाउने गरेको रहस्य खुलेको छ। झापाका विभिन्न स्थानमा लुकाई छिपाई राखेका युवतीसहित तेस्रो देश पुर्याउने गिरोहका सदस्यलाई प्रहरीले पक्राउ गर्न थालेसँगै पूर्वी नाकाबाट मानव तस्करी बढेको पुष्टि भएको हो। यस्ता गिरोहले ग्रामीण भेगका युवतीलाई विदेशमा राम्रो कमाई हुने आश्वासन दिएर तेस्रो देश पुर्याउने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। केही दिन अघि मात्र प्रहरीले झापाको धुलाबारी स्थित एक होटलमा छापा मार्दा सीमा कटाउन ठिक पारेका 5 जना युवती र रामेछाप रसनालुका हर्क तामाङलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार रामेछाप, सिन्धुपाल्चोक र धादिङ घर भएका युवतीलाई किर्गिस्तान लाने भन्दै सीमा कटाउन तस्करहरू लागि परेका थिए।
थुप्रै चेलीबेटी महिलाहरू विदेशीका छन् भन्ने खालको रिपोर्टहरू पटक पटक बज्ने गरेका, छापिने गरेका छन्। हामी पनि यसमा सजग छौँ। हाम्रो इलाका प्रहरी कार्यालयबाट सिङ्गो युनिट प्लस यहाँ खटिने महिला प्रहरी सेल संयुक्त रूपमा र यहाँ भएका यो सम्बन्धमा काम गर्ने एनजिओहरूसँग, हाम्रो यहाँ केही एनजिओहरू छन्, उहाँहरूसँग हामी समन्वय गरेर यसलाई रोक्नको लागि हर सम्भव प्रयास गरिरहेका छौँ।
उनीहरू मात्र होइन, बर्दियाकी एक युवतीलाई भारत लैजान लाग्दा गत बुधबार प्रहरीले गिरोहका 2 जनालाई बिर्तामोडबाट पक्राउ गरेको छ। त्यस्तै केही दिन अघि भद्रपुर हुँदै 4 जना युवतीलाई भारत लैजाँदै गर्दा प्रहरीले गिरोहका 2 जना महिलालाई जलथलबाट पक्राउ गर्यो। काँकडभिट्टा स्थित इलाका प्रहरी कार्यालयले वैशाख 12 पछि 113 जना महिला तथा बालबालिका उद्धार गरिसकेको छ। यो तथ्याङ्क अन्य समयको भन्दा अधिक भएको सरोकारवालाहरूको भनाइ छ।
पछिल्लो समय हामीसँग 5 जना महिलाहरू हाम्रै इलाका क्षेत्रबाट हामीले नियन्त्रण लिएका छौँ र उहाँहरूलाई पनि विदेशका मुलुकहरूमा जाँदै हुनुहुन्छ भन्ने सम्मको हामीले अहिले पत्ता लगाएका छौँ।
माइती नेपालले मात्र वैशाख 12 गतेपछि 73 जना महिलाको उद्धार गरेको जनाएको छ। खुला सिमाना भएका कारण महिलालाई भारत लगायत तेस्रो देश लैजान एजेन्टहरूले पूर्वी नाका प्रयोग गर्ने गरेको माइती नेपालका पूर्वाञ्चल संयोजक गोविन्द घिमिरेको भनाइ छ।
10 जना 12 जना हामी महिनामा 15 जना 20 जना रोक्छौँ भने यो मे महिना वैशाखको यताको महिनामा हाम्रो अङ्ग्रेजी महिनामा 73 जना चाहिँ हामीले इन्टरसेप्ट गरेका।
प्रहरी र महिलाका क्षेत्रमा काम गर्दै आएका गैर सरकारी संस्थाहरूका अनुसार भूकम्पबाट पीडित भई आर्थिक अभाव भएका बेला सहयोगको बहानामा मौकाको फाइदा उठाउँदै चेलीबेटी सीमा कटाउने गिरोह सक्रिय छ। तसर्थ मुलुकमा रहेको विषम परिस्थितिमा सबै सुरक्षा निकाय र सर्वसाधारण चनाखो भई मानव बेचबिखन रोक्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन।